अर्को ढुङ्गाको मुटु पर्यो।
हजुर।
अनि तपाईँहरूको उता माइतपट्टि पनि आमाहरू दुई दुईवटा भन्ने कुरा सुन्ने भएको छ हो?
दुइटै आमा छन्,
मेरो आमा चाहिँ
आमा दुइटा छन्।
दुइटै हुनुहुन्छ उहाँहरू, उसको पनि।
दुइटै हुनुहुन्छ।
अहिले जन्मिने आमा चाहिँ बित्नु भएको छ,
मेरो आमा बित्नु भएको छ।
ए
कान्छी आमा मात्रै हुनुहुन्छ उसको चाहिँ अहिले।
बजै चाहिँ दुइटै हुनुहुन्छ।
बाजे त दुइटै, बाजेले पनि दुइटै विवाह गरे,
ए हजुर। हजुर।
बाबा।
बाउले पनि दुइटै विवाह गरे, त्यही कारणले पनि बुढाले दुइटा पनि विवाह गर्न लगाउनु भयो।
बुढाले पनि।
सर के हो त्यो त?
उता कान्छीको चाहिँ के हो नि बाजे बाउले?
मेरो बाजे बाउ त कसैले गरेको छैन, बाउले मात्रै गर्नुभयो दुइटा बिहे, बुवाले गर्नुभयो दुइटा बिहे। अनि यताउता अरूपट्टिमा त कसैले गर्नुभएको छैन दुइटा बिहे।
ए
त्यतिर बुवा मात्रै होइसिन्छ, सबै त माथि डोल्पातिर होइसिन्छ, डोल्पै बसिन्छ। अनि त्यही भएर डोल्पापट्टि चाहिँ कसैले गरेनन्, बुवाले मात्रै गर्छ।
है दुर्गाजी, अलिकति थोरै तपाईँले जेठीले विवाह गर्नुभन्दा पहिलाको विवाहको कुरा पनि गर्नु पर्ला।
हजुर।
जेठीले ल्याउनुभन्दा पहिला पनि तपाईँको लभ म्यारेज हो होइन?
हजुर।
जिन्दगीमा विवाह जतिचोटि गर्नुभयो तपाईँले लभ म्यारेज गर्नुभयो होइन?
अब डाइरेक्ट बिहे गरेर बिहे।
त्यो सबैभन्दा जेठी त उहाँ पनि होइन रहेछ नि त, माइली रहेछ नि त उहाँ त, होइन र? के के हो भने होइन भन्नु त, घर त भित्र आएको हो नि त, एक वर्ष बस्या पनि योसँगै पहिलाकोसँग।
हजुर।
त्यसपछि उहाँलाई विवाह गर्नुभयो।
हजुर।
उहाँसँग विवाह हुनुभन्दा पहिला उहाँलाई किन छोड्नुभयो?
त्यस्तै अब सानो उमेर हाम्रो होइन, उति बेलाको उमेर सानै बचपन होइन, त्यतिखेर अब त्यस्तै भनौँ, अब संजोग नै त्यस्तै हो कि अब दिनै त्यस्तै थियो त्यतिखेर, थाहै भएन।
हो।
सानो उमेर भएर पनि होला सायद, त्यो चाहिँ बुझ्ने आँट्ने भर नभएर भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यसपछि छोडेकै रात नै उहाँलाई भगाउनु भयो अरे भन्ने सुनिन्छ नि।
त्यो चाहिँ भएको खास उता लिन गएकोलाई छोडेर उतैबाट गएर लिएर आएको।
श्रीमती पहिलाको श्रीमतीले लिन जानुभयो, लिएर आउनु पर्ने मान्छे छोडपत्र भयो।
हजुर। हजुर, छोडपत्र भयो।
अर्को
अनि त्यही छोडेकै पीडामा चाहिँ उहाँले ल्याउनु भयो क्या हो?
हजुर, त्यही भनौँ अहिले त त्यही देखिन्छ उसै दिन।
उसै दिन असमै गर्नुभयो क्या। अनि घरमा बुढी हुँदाहुँदै पहिलाको उहाँसँग लभ परेको थियो के हो?
हजुर। खासै त्यस्तो थिएन, हल्का फुल्का कुरा त हुन्थ्यो, तर उता मेरो क्यान्सल हुने जस्तो भएपछि म चाहिँ उता फिक्स गरेको थिएँ कुरा गरेर।
होइन कता अहिले पनि फिक्स छन् कि कतै?
नै अहिले छैन, अहिले त फिलहाल छैन। अहिले चाहिँ
होइन, श्रीमतीहरूको डर माने हो कि?
डर त अब हल्का फुल्का त्यो अब त्यस्तो डर भन्ने कुरा त केही पनि छैन, तैपनि अब एकअर्कामा विश्वास, अहिले विश्वास सबभन्दा ठुलो कुरा त्यही छ। अब एक बाहिर हुनु नहुनु त्यो केही काम छैन अहिले चाहिँ, अब गाह्रो छ नि त अहिले, अब दुई दुईवटा यस्तो छ, अब तिन भयो भने त गाह्रो छ।
गाह्रो छ।
त्यही भएर कतै मन सम्हाल्ने औषधि खोजिरहेको छु मैले पनि। पग्लिहाल्छ क्या जाने भए पनि सानो सानो कुरामा।
भोलि बिहान कतिपयका जोडीहरू केही छिन मात्रै हुन्छन्, बिछोड भइहाल्छ, छोडपत्र हुन्छ भन्ने कुरा गर्छन् क्या कतिपयले, त्यस्तो होला त?
हजुर। खै अहिलेसम्म त त्यस्तो त लाग्दैन मलाई। अब भोलि आउने दिनहरूमा चाहिँ के चाहिँ अब कसलाई थाहा हुन्छ होइन के छ भन्ने कुरा, त्यो चाहिँ अब समयले नै बताउला त्यो चाहिँ। अहिले त्यस्तो छैन अहिले त्यस्तो।
है।
हजुर।
अब दुई श्रीमतीको जोइ कुना बसी रोइ भन्छन्, रुनु परेको चाहिँ छैन?
हजुर। रुनु छैन अहिले त्यस्तो, छैन अहिले त्यस्तो चाहिँ।
छैन, झुट नबोल्नुलाई।
नै झुट बोल्ने कुरै भएन, यस्तो मिडियाको सामने त झुट बोल्ने एक न एक दिन देखिहाल्छ नि, त्यस्तो छैन रुनु पर्ने।
कहिलेकाहीँ यसो केही भएन भने अलिकति गुनासो गर्ने श्रीमती जेठी कि कान्छी?
त्यो गुनासो गर्ने त्यस चाहिँ दुइटै 50-50 छ त्यो त।
50-50 हो। फेरि यता बढी भनौँला यता गरौँला मन दुखला भनेर हो क्या हो?
नै त्यो त होइन, 50-50 छन्।
होइन, 50-50।
हजुर।
जे होस् तपाईँ कूटनीतिक भाषा बोल्नुभयो क्या हो।
हो।
अनि जेठी र कान्छीलाई मिलाएर राख्नुमा केले प्रभाव पार्दो रहेछ?
हजुर। अब हामीसँग त अब त्यस्तो केही त छैन, तैपनि अब यस्तै त हो। अब के छ खै, आफू त्यति त्यस्तो पनि छैन भइएन।
मजाले मिलाएर राख्नु भएको छ।
हजुर।
मिलाएर राख्नुमा के को हात हुँदो रहेछ भन्ने कुरा क्या?
अब मिलाइराख्नुमा चाहिँ सबभन्दा पहिले चाहिँ आफूमा भर पर्छ यो चाहिँ। पहिले कुरो चाहिँ आफूले अब कस्तो ठाउँमा राख्ने, के गर्ने, कस्तो गर्ने, अनि त्योमा चाहिँ भर पर्छ।
हो।
सेकेन्ड कुरो भनेको तपाईँको के भन्छ यो अलि बाहिर जाने, एउटासँग मात्रै धेरै घुलमिल गर्ने भने चाहिँ नराम्रो देखिन्छ। त्यही भएर जे हुन्छ सँगै बस्ने, सँगै सबै काम गर्दाखेरि सँगै भइयो भने चाहिँ त्यो चाहिँ हुँदो रहेछ।
सँगै बस्नुहुन्छ, सँगै बस्नुहुन्छ।
हजुर, अहिले सबै सँगै छौँ।
किन कपाल ढाक्न लगाउनु भयो त?
दाजु आउनु भएको थियो त्यही भएर।
यस्तो चलन छ होइन?
हजुर, यता रुकुमतिर त्यो चलन छ हाम्रो, जेठाजु आयो कपाल लाग्नुपर्छ।
जेठाजु आयो भनेदेखि चाहिँ कपाल ढाक्नु पर्ने ठक्कै देखियो क्या होइन?
हजुर,
हजुर
भने पनि सुन्नियो।
हजुर।
के भन्नुभयो?
दाइ आउनुभयो भन्दै हुनुहुन्थ्यो उहाँले।
सम्मान भन्ने कुरा त्यस्तो हुन्छ होइन?
हजुर हजुर
अब अचम्मको जोडी सबैले अनौठो नि मान्छन्।
हजुर
यस्तो उमेरमै यति राम्रा श्रीमतीहरू के खाएर चाहिँ मान्छेले भित्राउँछ, कसरी चाहिँ पट्याउँछ भन्ने खालको कुरा हुन्छन् क्या।
हजुर
खासै मान्छेले तपाईँको विषयमा त कमेन्ट राम्रो गरे हुनुहुन्न नि, मान्छे पनि त्यति राम्रो त होइन।
हजुर हजुर।
यति राम्रो स्वास्नी कहाँबाट भित्र आयो, कसरी भित्र आयो भन्ने खालको कुरा आउँछ क्या।
अब खै त अब के छ भनौँ, अब आफू त्यति राम्रो पनि परेन, कालै छ छाला त। अब यसमा भोइस राम्रो छ भनौँ भने भोइस पनि यस्तै छ।
यस्तै छ।
अब खै के छ भनौँ, त्यस्तो अब गाह्रो छ अहिले जे भए पनि।
जेठीलाई भन्नु सोध्नु मन लाग्यो, कसरी मन पराउनु भयो, केले मन जित्यो उहाँको?
हजुर। दुःख सुख बाँड्ने त
दुःख सुख चाहिँ खुब बाँड्नुहुन्थ्यो र त्यो फकाउँदासम्म होला नपाउन्जेलसम्म।
मैले पनि उहाँ पनि दुःखै पाएको, त्यही भएर साथ दिनुभयो दुःखमा, खुसी लाग्यो।
है। कति लामो कुराकानी हुन्थ्यो र कति वर्ष त पऱ्यो लभ?
कति वर्ष भन्नाले पनि एक महिना नि
कति
तपाईँसँग लभ पर्दाखेरि मेरो श्रीमती छ भन्नुभएको थियो, भन्नुभएको थिएन?
त्यो मलाई थाहा थिएन, सोधिनँ सर।
सोध्नु भएन? नसोधी त कहाँ माया प्रेममा बसिन्छ क्या, म त बस्दैन।
उता चाहिँ बस्नुभयो।
मैले चाहिँ सोधिनँ सर।
सोध्नु भएन, अन्जानमै बसियो होइन?
हजुर हजुर। मैले फिक्स नै यहाँलाई नै गरिसकेँ कि, अनि हजुर हजुर त्यही हो,
डन गरिसक्नु भयो, उहाँसँगै जिन्दगी कटाउँछु भन्ने कुरा भयो। माया अन्धो हुन्छ भन्छन्, हो रहेछ है।
अन्धै हुने रहेछ सर।
ओहो, आँखा नदेखि हाम फाल्यो।
त्यही हो।
कहिले सोध्नु भएको थियो श्रीमानले अर्को श्रीमती भित्राउँछ भन्ने कुरा?
हजुर
मेरो श्रीमानले अर्को पनि भित्राउँछ जस्तो लाग्थ्यो लाग्दैन थियो?
खै लाग्दैन थियो सर।
लाग्दैन थियो।
हजुर
कति सोची। कान्छीलाई चाहिँ के कुराले मन जित्यो?
व्यवहारिक थियो, व्यवहारिकता थियो उहाँमा चाहिँ। अहिलेको जमानामा हजुर पहिलो भेट हस्पिटलमा।
पहिलो भेट कहाँ भएको थियो भनिदिनुहोस् त? हस्पिटलमा?
म चाहिँ हस्पिटल आएको थिएँ, उहाँ चाहिँ पसलमा हुनुहुन्थ्यो। हस्पिटलमा थोरै हल्का बिरामी भएछ, हस्पिटलमा आएको थिएँ। हस्पिटलदेखि नै सुरु भयो भनौँ। अनि सबै व्यवहारिकता थियो होइन, व्यवहार सबै राम्रो थियो। अहिलेको जमानामा अब यस्तो व्यवहारिकता पाउनु धेरै गाह्रो हुन्छ होइन, अब सबै असल त कहाँ नै पाइन्छ र।
पाइन्छ र।
अनि त्यही भएर व्यवहारिकता थियो, उहाँले पनि अब भन्नुभयो व्यवहारिकता नै छ।
छोरी मान्छेलाई रूप रङ्ग भन्दा पनि
हजुर हजुर, व्यवहारिकता चाहियो।
हजुर।
उसको व्यवहारिक र बोली चलनले गर्दाखेरि मनमुटु सुम्बिँदो रहेछ होइन त?
हजुर हजुर। अहिलेको लागि हजुर, अहिलेको लागि बुवा मम्मीले नराम्रो सोच्यो भने भोलिका दिनहरूमा भन्नुहोस् न यसको बुढाको यस्तो व्यवहारिकता छ होइन, अगाडि चाहिँ हामीले यस्तो नराम्रो भनेको थियौँ, पछि यस्तो व्यवहारिकता छ, अब यस्तो राख्यो अनि यस्तो गर्यो उसले, अनि भन्नुहोस् न भन्ने चाहना छ क्या मेरो।
ए भनेपछि माइती टोलीहरू तपाईँले फर्काउनले आएको थिए।
हजुर आउनुभयो, सबै गर्नु त सबै गर्नु चाहिँ सबै गरिसक्नुभयो, आउनु पनि भयो, अनि आऊ पनि भन्नुभयो, आउँछन् पनि भन्नुहुन्छ कहिले कसो कुरा निकाल्दाखेरि होइन। अब म चाहिँ त्यताबाट ध्यान दिन्न क्या, अब जिन्दगी हो होइन, हात दिएपछि जिन्दगी साथ दिएपछि पुरै जीवनलाई कटाउनु पर्यो।
हो हो।
अनि साथ दिएर बिचमै छोड्नेहरूको लागि त घात नै हो अब। अनि त्यही भएर अब साथ त दिइसक्यो, अब जीवनभरि साथ दिनुभयो अब होइन, बाँचे पनि सँगै मरे पनि सँगै।
प्रेमका कुरा त यसरी पो निस्किन्छ नि त। ओहो
अनि त्यही भएर चाहिँ मैले चाहिँ उहाँलाई मन पराएको पहिलो कुरामा पहिलो।
है, तपाईँको श्रीमानले त अब तपाईँ दुईजनाले एक अर्काप्रति मनमुटु दिनुभयो, आउनुभयो, अब स्वाभाविकै भयो।
हजुर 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 हजुर
तर तपाईँलाई अझ तपाईँभन्दा अगाडि आउनुभएको
हजुर
दिदी हुनुहुन्थ्यो, उहाँले केही भन्नु भएन?
हजुर। नै उहाँले चाहिँ केही भन्नु भएन, त्यस्तो नराम्रो।
तपाईँले कसरी भन्नुभयो त उहाँलाई?
मैले चाहिँ भनेन, सबै कुरा चाहिँ यता भन्नुभयो। मैले चाहिँ पहिला कुरा गर्दाखेरि भनेको, अनि तपाईँको बुढीले मालाई म्यासेजमा धेरै कुरा नगर्नु भनेको थिएँ। नाइ मैले कुरा गरिसकेको छु कमलासँग, उसले नराम्रो सोच्दैन भनेर भन्नुभयो। नराम्रो सोच्ने फोन नम्बर दिनु त्यसो भने फोन नम्बर चाहिँ दिन मान्नु भएको थिएन। अनि त्यसरी पछि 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 धेरै पछि दिनुभयो फोन नम्बर, अगाडि चाहिँ दिनु भएन, अगाडि चाहिँ त्यस्तो भन्नुभयो, पछि दिनुभयो फोन नम्बर। दिइसकेपछि उहाँलाई सबै सोधेँ हो कि होइन यस्तो भोलि जीवनभर साथ दिने हो कि नै, दुःख सुखमा साट्ने हो कि नै, अहिलेको लागि मात्रै भएर भएन भनेर सोद्धाखेरि चाहिँ म दिन्छु भन्नुभयो क्या, दिन्छु भन्नुभयो।
ओहो,
त्यही भएर म पनि त्यसैमा सहमत भएँ।
हो र?
हजुर
श्रीमानको सब कुरा भन्दा पनि श्रीमती उहाँ तपाईँभन्दा अगाडि आउनुभएको तपाईँको दिदीको कुराले तपाईँ आउनुभयो।
हजुर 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 हजुर। त्यही भएर सबै कुरा उहाँलाई नै सोध्या हो होइन। भोलि बिहान भोलिका दिनहरूमा अब मान्छे देख्नेहरूले मान्छेले भन्छन् न त होइन, यस्तो उस्तो या ऊ भनेर भन्छन्, त्यो भन्दाखेरि त्योपट्टि जाने कि आफ्नो जिन्दगीपट्टि जाने भनेर चाहिँ मैले उहाँलाई सोधेको थिएँ क्या।
हो नि।
नै म सुन्दैन, अब भन्नेले त जे भन्छ भन्छ होइन, आफ्नो जिन्दगी आफूले कटाउने जिन्दगी हो, ठिकै छ केही छैन अनि त्यही भनेर भन्नुभयो। अनि त्यसो कुराहरू सबै सेयर गर्नुभयो, कुरा भन्नुभयो।
यति बुझ्ने श्रीमती पाएपछि दुर्गाजी दुर्गाजी
अनि के भयो
साथी फुलाएर बस्नु भएको छ।
त्यही भएर चाहिँ पछि म कुरा गर्न पनि सजिलो भयो नि त होइन। अनि उहाँलाई चाहिँ कुरा गर्न बहुत अप्ठ्यारो लागिरहेको थियो पहिला, त्यही भएर चाहिँ दिदीलाई सोधेँ, दिदीलाई सोधिसकेपछि कुरा भयो सबै कुरा।
वा, अहिले चाहिँ तपाईँहरू हिँड्दै गर्दाखेरि कामकाज गर्दै गर्दाखेरि
हजुर।
कसले के के गर्नुहुन्छ अलिकति बताइदिनु त।
किन अब सँगै जान्छौँ, जान त बाहिर जानु पऱ्यो भनेपछि बाहिर जानु पऱ्यो अनि कामकाज गर्नु पऱ्यो भने सँगै हुन्छौँ। सानोतिनो काममा चाहिँ म घरमा बसेपछि दिजु बाहिर गइसिन्छ, दिजु घरमा बसेपछि म बाहिर जान्छु, त्यही हो।
ए, काम कसले बाँडफाँड गर्छ?
त्यसो
काम चाहिँ अब डिभाइड तिनैजनाले।
डिभाइड तिनजना बसेर बसेर
हो,
हजुर।
हजुर।
म यस्तो काम गर्दैन, मलाई गाह्रो दिने, उसलाई सजिलो दिने हुन्छ हुन्न?
नाइ त्यस्तो त्यस्तो
त्यो चाहिँ भएको छैन।
ए हुन्न सर, त्यो त हुन्न।
दुइटैसँगै हो।
मेन चाहिँ
जाडोको टाइममा म कसरी कसरी जान्छु टाइपको हुन्छ हुन्न?
त्यो चाहिँ भएको छैन।
हुन्न हुन्न, अब सबै कुराहरूमा कामहरूमा सबै मम्मी बुवाहरूले पनि सपोर्ट दिसिन्छ नि त, हामीलाई मात्रै हुन्न, अब हामीलाई मात्रै हुने भए पो गाह्रो हुन्छ भनेर मम्मी बुवा होइसिन्छ, मम्मी बुवाले सपोर्ट गर्छिन्छ काममा होइन। आधा काम म गर्छु आधा काम तिमीहरू गर भन्छिन्छ, बुवा पनि सँगसँगै हिँड्छिन्छ काम भयो भने क्या। अनि रे मम्मी पनि हिँड्छिन्छ, त्यही भएर मम्मी अब हामी दुइटै बाहिर गयौँ भने मम्मी घर बच्चा बच्ची हेर्ने अनि गाई बाख्रा चराउने गाई बाख्रा चराउने मम्मीले गरिदिन्छ, त्यही भएर हामीलाई नि सजिलो हुन्छ।
है,
हजुर
हजुर।
कहिलेकाहीँ कस्तो लाग्छ यो, हुन त हामी कानुन सम्मत छैनौँ होइन, कानुनको खिलाफ गएका छौँ, र पनि मिल्न सक्यो भने त
हजुर हजुर हजुर।
सम्भव छ,
मान्छे मन छुँदैन,
कानुनले पनि छुट दिँदो रहेछ जस्तो लाग्छ।
कानुनले पनि छुट दिँदो रहेछ।
छुट्दैन
सबभन्दा आफ्नो फ्यामिलीबाट राम्रो भयो भने, सपोर्ट भयो भनेपछि अनि यो कानुन आफैले मानिसले मान्छे नै बनाएर बनाएको त हो नि, सबै मिलेर बनाएको त हो।
मान्छे नै बनेर
आफू मिल्ने भने सबै समाज मिल्दो रहेछ अनि कानुन पनि मिल्दो रहेछ यसमा।
मिलिहाल्छ।
अहिले हामीलाई त त्यस्तै छ, अब यहाँभन्दा पछि के हुन्छ है।
यहाँभन्दा पछि अझै रहेछ है, हेर्नु है, अहिलेबाट थप्पड लाउनु सुरु गर्नुहोस्। अब ठाउँमा त ल्याउनु श्रीमतीहरू हो नि त, अझ के हुन्छ भन्छ नि त।
अनि मान्छेले पाएको माल राम्रोसँग जोगाउनु जान्यो भने त गुमाइहाल्छ नि, के भएर
देख्नुभयो, जतनसँग चलायो भने राम्रो, चलाउन जानेन भने घातक
सोच्ने कुरा हो आफैले।
घातक
भन्ने कुरा आयो है यति
घातक हुन्छ,
आयो।
राम्रा मिल्ने श्रीमतीहरूबाट।
हजुर।
भनेपछि अर्को ल्याइयो भने चाहिँ दनौ दिने हो।
दिन्छ पनि उतै पठाइन्छ पनि।
पढाइन्छ पनि दिइन्छ पनि।
हजुर।
कतिपयले भन्छन् यो बच्चा पछि नहुँदासम्म कान्छीबाट माया पाउने होला, बच्चा पछि भयो भने त के माया पाउलान् र श्रीमानले भन्ने टाइपको कुरा हुन्छ त के हो?
नै त्यो देख्नेहरूको लागि चाहिँ नराम्रै हो, देख्नेहरूको लागि चाहिँ नराम्रै सोच हो होइन।
खै
अनि सोच्ने बुझ्ने दुःख बुझ्ने खालको मान्छे भयो भने चाहिँ उसले चाहिँ राम्रो सोच्छ क्या। अब मैले यस्तो मैले पनि दुःख पाएको छु, मैले पनि अब माया गरेको छु कसैलाई भनेपछि उसले माया गरिसकेपछि जिन्दगीभर माया गर्नु पऱ्यो नि त, देखावटी मायाले त धान्दैन। त्यही भएर बच्चा बच्ची अनि रे मायाको बिचमा बच्चा बच्ची आउँदैन, बच्चा बच्ची भएर पनि माया मर्दैन।
हो र?
हजुर, जीवनभर हो। रुखको माया रुख रहन्जेल, सासको माया सास रहन्जेल रहन्छ भनेपछि त त्यही हो।
वाह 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 वाह,
त्यही हो सर।
अब हुन्न त्यस्तो गाह्रो।
धारावाहिक जाँदो रहेछ त कान्छीको त। कान्छीले त गफमै पटाइदिएछ जेठीले त जस्तो लाग्यो।
हजुर। नै दिजु चाहिँ बोल्न लजाइसिन्छ अलि, मलाई चाहिँ त्यस्तो लजाउन आउँदैन। अब कुराकानी अब म चाहिँ मन खोलेर गर्न सक्छु, दिजु चाहिँ अलि त्यो गर्न सिन्छ क्या, लजाइसिन्छ, अलिक कुरा गर्न धेरै डराइसिन्छ।
है, यो तपाईँ चाहिँ ठकुरीको छोरी,
हजुर, पहिलेदेखि त्यस्तो दिजु। हजुर।
कुरामा सियो दागो लगाउनु भयो क्या।
हजुर।
उहाँ चाहिँ के को थरी, कुन थरीको छोरी?
म ओली।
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 हजुर।
हजुर।
छेत्री कि बाहुन?
छेत्री।
छेत्रीमा पर्छ।
ओहो, अनि हजुर चाहिँ
म नाथ छेत्री पऱ्यो हामी पनि।
नाथ भनेपछि छेत्री पर्यो होइन, लेखेरै आउनु भएको रहेछ नि है। अब अघि र थोरै कुराकानी जोडौँ। हुन त तपाईँले अब तपाईँको भुपू श्रीमती उहाँले त मन हुँदा हुँदै पनि आफन्तले छोडाएका हुन् भन्ने जस्तो कुरा सुन्नमा आएको थियो होइन? उहाँलाई के सन्देश त पक्कै होला नि, जेसुकै भए नि पहिलो माया त उहाँ हो होइन?
हजुर, पहिलो माया त भुल्न कहाँ सकिन्छ र।
नाइ त्यो त हो, अब जे जे जस्तो भए पनि जे जस्तो भए पनि हो, तर अहिले त्यतिसम्म त भन्न नमिल्ने हो, तर जे भए पनि छ अब अलिअलि।
जाओस् न एक दुई लाइन होइन?
जे होस् ठिकै छ, माया रहिरहँदो रहेछ आफू जे भए पनि के भए पनि नभए पनि संजोगले।
रुनुहोस् न नरुनुहोस् है, पहिलो माया थाहा छ, 3 महिनासम्म डिप्रेसनमा गाड्नु जानुभएको, औषधि उपचार गरेको पनि थाहा छ हामीलाई। अहिले चाहिँ नरुनु होला है फेरि,
त्यस पछाडि चाहिँ
यहाँ दुईटी हुँदा हुँदै उताको मायाले रुने काम चाहिँ नगर्नु होला होइन?
त्यस्तो चाहिँ अहिले खासै छैन उसको। अब त्यस पछाडि चाहिँ जब
भावुक हुनुभयो नरुन्न। ठिक छ, भन्नुहोस् भन्नुहोस्, उहाँको लागि दुई चार लाइन चाहिँ जाओस्।
जे होस् ठिकै हुनुहुन्थ्यो उहाँ पनि। अन्त अब छुटिसकेपछि अब जे भए पनि अब टाढा भइसकेपछि अब त्यसरी सम्झेर पनि काम भएन। अब जब अब उसको बाबु उसको नानी हाम्रो बाबुसँगै एकै दिन जन्मियो क्या ठ्याक्कै।
सानो बाबु, हाम्रो सानो
आइयो
त्यस पछाडि
बाबु र उसको नानी, हजुर सँगैका।
हो र, फोन कुराकानी हुन्छ हुन्न कहिलेकाहीँ?
एउटै दिन फोनमा त कुराकानी अहिले छैन, त्यस्तो
छैन,
अहिले
छैन।
कोहीसँग गर्नुहुन्न है?
अहिले फ्यामिलीसँग त छैन, अब बाहिर चाहिँ होला सायद, गाउँघरतिर हुनसक्छ, साथीभाइ कोही होला।
छैन। कहिलेकाहीँ उहाँको केही कुराहरू बुझ्न मन लाग्यो भने कहाँ गएर बुझ्नुहुन्छ तपाईँले?
त्यस्तो चाहिँ अहिले चाहिँ खासै केही त्यस्तो उनै गरेको छैन मैले। अब त्यस्तो बुझ्नलाई अब बुझ्नुपर्ने अब गाह्रो छ नि त।
जेसुकै भए पनि तपाईँ टिनेजको एजमा गरे विवाह हो, पहिलो माया हो होइन?
हजुर हजुर।
या त मुटुको एक कुनामा सजाएर पक्कै राख्नु भएको छ तपाईँले पनि। अब तपाईँले जतिसुकै यहाँ श्रीमतीको अगाडि भन्न नचाहेको होला, त्यो छुट्टै कुरा हुन्छ कि कसो हजुर?
भन्नुहोस्, आफ्नो मनको कुरा खोलेकै राम्रो, मनभित्र गुम्चाएर राख्नुभन्दा त।
अनि
खोलेकै राम्रो।
कुरो त्यो हो नि, खोलेको राम्रो हो।
हजुर हजुर
ठिक छ अहिले नै त्यस्तो चाहिँ के भन्नु भन्ने चाहिँ अब तपाईँको उसको पनि अब फ्यामिली स्यामिली सबै भएको छ, त्यसमा पनि हामीले अब अहिले गर्दाखेरि नराम्रो हुनसक्छ।
होइन, विगत के थियो भन्ने कुरा अब जोसुकैले पनि चाहेर गरेको त हुँदैन,
हजुर
हजुर त्यो अन्जान बस।
त्यो अन्जानवश भएको हो होइन?
हजुर
त्यही त, केही
त्यही थियो। अब त्यस्तो अहिले खासै त्यस्तो छैन अहिले भनौँ, बोलचाल केही छैन।
राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु, बच्चा भन्नुहोस् न, जाओस् न, माया हो जेसुकै भने पहिलाको त।
आफ्नो केयर गर्नु, आफ्नो बच्चाको केयर गर्नु नै नै त्यो त ठिकै हो।
हजुर हजुर।
अब उहाँलाई अब के भन्ने त, अनि बच्चा बच्ची अब भइसक्यो होला अहिले, उहाँ बिहे गर्नु भए राम्रै हुनु होला जस्तो लाग्छ मलाई। अब जे छ अब राम्रो गर्नु क्या, अब यहाँदेखि पछि जे जस्तो भयो भने क्या अब पुरानो दिनहरूलाई बिर्सिने काम गर्नु, नयाँ चाहिँ आफ्नो नयाँ घरबारलाई चाहिँ राम्रो गराउनु, उहाँलाई यही छ सन्देश।
कठै आफ्नो फुपू मायालुलाई यसो भन्दै गर्दाखेरि पुरुक्कै आँसु नै चुह्यो नि। त्यतिखेर विवाह गर्दाखेरि यसरी भन्नुपर्छ भन्ने कुरा कहिले सोचेको थियो र है?
त्यो चाहिँ कसैले सोचेन।
अनि एउटा प्रेमिल जोडी खोलाको पारी किनार र वारी किनार भए जस्तो भयो नि होइन?
हजुर,
कहिलेकाहीँ भेटौँ, कहिलेकाहीँ यसो के छ कसो छ, सन्चो बिसन्चो, कसरी चलिरहेको छ घरबार भनौँ सोधौँ जस्तो लाग्छ लाग्दैन?
त्यो त हल्का फुल्का अब त्यो हो तै पनि अब भन्न नमिल्ने है, गाह्रो छ नि त, समय त्यस्तै छ अहिले, परिबन्धमा बाँधिएको छ आफू,
परिबन्धमा बाँधिएको छ, पर पर साङ्ला लागेको छ दुईटा।
गाह्रो छ नि अहिले।
अब जेठीले चाहिँ थाहा छैन त्यस्ता कुराहरू गरेको थाहा भयो भने कान्छीले चाहिँ दिन्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
अच्छा
अलि एक दुई वर्षपछि कान्छी अलिक कडा होइन, अलिकति माया कम भयो भने कान्छीले किन यता कम भयो भन्ने टाइम आउँछ आउँदैन?
अलिक कडा छन् कान्छी, कान्छी अलिक कडा छन्। हजुर
नाइ, त्यो त मबाट हुन्न।
अहिले त्यो चाहिँ आएको छैन, त्यो चाहिँ आएको छैन अहिले।
आएको छैन। ल ठिकै छ, दुईवटा दिदीबहिनी हुनुहुन्छ होइन, उहाँको सबैभन्दा पहिला
हजुर
जेठी श्रीमती कान्छीले के भन्नुभयो नि त्यो विषयमा?
त्यही भएर उहाँले पनि एकदम ओके छ,
ओके छ, विवाह बच्चा चाहिँ बनाउनु पर्छ।
ठिकै छ।
पछि बनाउँला टाइम लिएर, अब अहिले तत्काल नबनाऊँ, स्याहार सुहार गर्नु पनि गाह्रो छ अहिले, अगाडिको बाबु पनि सानै छ, त्यही भएर बिस्तारै सोच्ने कुरा त्यो चाहिँ सोचेको बिस्तारै सोचौँला भन्ने भएको छ अब।
है दुर्गा सर, रोचक कुराको सोध्न चाहेँ मैले।
हजुर हजुर
पहिलो श्रीमती ल्याउँदा त धुमधामले बाजा गाजा साथ भित्राउनु भयो होला, भजभतेरै गर्नुभयो।
हजुर
हजुर
उहाँलाई छोडेपछि फेरि उहाँलाई कमलाले भित्राउँदै गर्दाखेरि पनि पक्कै पनि भजभतेर गर्नुभयो।
हजुर
तर तेस्रो विवाह गर्दै गर्दाखेरि होइन भजभतेर गर्नुभयो कि गर्नु भएन?
हजुर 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 अब हुन्छ होला, अब अहिलेसम्म उदाहरणमा चलाएको अहिले, अहिले उदाहरणै भन्नुपर्दा अहिले
उधारोमा चलाएको? वरपरका छरछिमेकले भन्दैनन् भोजै खुवाएको छैनस् कसरी श्रीमती मानिदिने भनेर?
भन्छ नि अलिअलि नभन्ने कुरा।
त्यस्तै भनिहाल्छन्।
छरछिमेकीलाई कन्ट्रोल कम्प्रोमाइज गरिरहेको छु अहिलेसम्म।
हो, मिलाएर राख्नु भएको छ।
हजुर, एकैचोटि भनेको छु।
होइन, एउटा दुर्गाले को कोलाई मिलाउन सक्ने भने यता श्रीमतीले मिलाउने कि उता बाबाले सम्झाउने कि उता छरछिमेकले सम्झाउने कि,
समाजलाई हो,
श्रीमती त आफै मिलिहाल्छौँ सर।
हो र?
श्रीमती टेन्सन भएन,
हजुर, यहाँले चाहिँ श्रीमतीको
बाहिर मिलाउनु
आफूले आफ्नो टेन्सन
चिन्ता चाहिँ भएन, बाहिरको चिन्ता चाहिँ भयो यहाँलाई।
बाहिरको चिन्ता चाहिँ हुनु। एहे,
श्रीमती त हामी मिलिहाल्छौँ नि।
घरको जिम्मेवारीमा।
साँच्चै मिल्नुहुन्छ नि, सधैँ यसरी मिलेको देख्न पाइयोस् है त।
हजुर
हजुर।
कहिले?
हजुरले भनेको जस्तै।
हजुर,
कहिले
फेरि कोही कोही त कपाल लुचालुचै गर्छन् रे त, त्यस्तो होला कि नहोला?
नहोला सर त्यस्तो
नहोला सर,
नहोला कि हुँदैन? कन्फर्म भन्नु पर्यो क्या, नहोला भन्दा त हजुर
हुँदैन त्यो त।
हुँदैन त्यस्तो।
त्यस्तो हुँदैन।
हुँदैन है।
हजुर
हजुर
तपाईँहरूमा माया छ नि जुन खालको,
हजुर
हजुर
यो एकदमै विशुद्ध दिदीबहिनीको जस्तो छ कि कस्तो खालको?
हजुर हजुर
हजुर, त्यस्तो छ।
तपाईँहरू दुईजनालाई हेर्नेले के भन्छन्? एकै नाचका हुनुहुन्छ, कलर पनि एउटै छ,
हजुर। हेर्नेहरूले चाहिँ भन्नुहुन्छ
अहिले एउटैहरूको जेठी, एउटैहरूको दुई
जिउडाल पनि एउटै छ।
एउटै घरको दिदीबहिनी भन्नुहुन्छ।
बहिनी भन्छ
टिकटकमा चाहिँ त्यसरी भन्छन्
हजुर।
हजुर
नै, बाहिर पनि त्यही भन्छ, नचिनेकोले, नथाहा पाएकोले त।
बाहिर पनि त्यही हो,
है,
हजुर,
नबुझेकोले हाम्रो हजुर नबुझेको भन्दा हजुर।
जुम्ले हो कि होइन?
नजिककोले मात्रै भन्छ होला, थाहा पाएकोले, नत्र त बाहिरकोले सबै त्यही भन्छ कि जुम्ले दुई बहिनी उठाएको रहेछ एउटै घरबाट भनिरहेको हुन्छ प्रायः।
यो वास्तवमा भन्छ नि लेखेकै हुन्छ भनेर।
हजुर
हजुर
यति राम्रो एउटै खालको मान्छे दिदीबहिनी जस्तो एउटै पोइका बसी आउनु पर्ने
हजुर हजुर
एउटै। अब अलिकति हुन त उशृङ्खल लाग्न सक्छ कतिपयका, यो जिज्ञासाका विषय पनि हुने हेर्नुहोस् होइन, यसलाई अन्यथा नसोचिकन भन्नुपर्दाखेरि तपाईँ खुवाइ पनि सँगै हुन्छ,
हजुर हजुर
हजुर
काम गराइ पनि लगभग दुइटै सँगै हिँड्नुहुन्छ, तपाईँ पसलमा जानुहुन्छ, काम त्यसरी बाँडफाँड हुन्छ।
हजुर हजुर
त्यसो हुँदै गर्दाखेरि कतिपय अब हामी सँगै बस्ने सँगै खाने आजसम्म त्यसै चलाइराख्नु भएको छ।
हजुर।
अलि अप्ठ्यारो लाग्ने कुराहरू भनौँ न, वासस्थान चाहिँ कोठा छुट्टा छुट्टै हो कि
छैन, रुम एउटै हो, हलैमा एउटै हल हो।
हलैमा एउटै हल हो? नत्र भनेदेखि त समस्या हुन्छ होला।
अब रुम अलग गऱ्यो भने त समस्या भइहाल्छ।
यस तपाईँहरू चाहिँ साथी साथी जस्तै भएर एउटै कोठामा बस्नुहुन्छ,
हामी सँगै साथी साथी एउटै एउटै
हजुर
सुत्न बस्न खान
सबै एउटै। हजुर, सबै एउटै
हजुर।
अचम्मै लाग्ने क्या, यस्तो पनि सम्भव हुन्छ कमलाजी?
देख्नेहरूको लागि
हजुर
भइसक्यो
है,
भइसक्यो।
बेड त एउटै होइन होला।
एउटै छ, एउटै छ।
एउटै।
है रमाइलो छ साँच्चै होला, सधैँ यस्तै रमाइलो गर्नुला।
हजुर
जिन्दगी वास्तवमा के नै हो र होइन?
हजुर
हजुर
मरिला तपाईँहरूले जसरी भन्नुभयो मरिलानु के नै छ र होइन?
हजुर
हजुर
जिन्दगी हाँसेर बाँच्ने हो, पीडा दिएर अथवा लिएर होइन होइन?
हजुर
जुन खालको छ अब कतिपय यो हामीले कुराकानी गर्दै गर्दाखेरि यो विकृति फैलिन लाग्यो भन्ने टाइपको कुराकानी पनि हुनसक्छ। तर वास्तवमा मान्छे कतिले हामीले यो भिडियो बनाउनको पछाडिपट्टि के छ भन्नुहुन्छ भने कतिको घरबार बिग्रेको धेरै हेरेका छौँ होइन?
हजुर हजुर
घरबार बिग्रेको कारणले गर्दाखेरि झैझगडा मात्रै हुने कुराहरू देख्छ। तर नेपाली समाजमा त्यस्तो समाज पनि छ जसले दुईवटा श्रीमती, तिनवटा श्रीमती, चारवटा श्रीमती पनि राखेर मजाले
हजुर हजुर।
हजुर
बिना विवाद मजाले बसिराखेका छन् भन्ने टाइपको सन्देश पनि जाओस् भन्ने कुराले पनि हो होइन?
हजुर
भने
हाम्रो अहिले के छ भनेपछि तपाईँको अब अर्काको देखासिकी गर्ने होइन, अर्काले एउटा गर्यो म पनि त्यो गर्छु, अनि अर्काले यो गर्यो म त्यो गर्छु भन्ने खालको समाज छ क्या अहिले। त्यो समाजले गर्दाखेरि पनि अब त्यो हुने हो। अब त्यो खालको घरबाट सोच्ने र त्यो खालको नसोच्ने खालको अब सबै कुरालाई ठिक छ त, त्यसले त्यो गरेको छ भने हामी फरक गरौँ न त, केही हाम्रो डिफ्रेन्स जाओस् न त भन्ने खालको घर फ्यामिलीबाट आफ्नो बुढीहरूले सन्देश दियो भनेपछि त्योमा चाहिँ अप्ठ्यारो छैन। अब उहाँहरूले चाहिँ नै मलाई यो चाहिन्न त्यो चाहिन्छ, न अलग बस्नुपर्छ यो बस्नुपर्छ भनेपछि त्यति बेला खटपट आउने हो घरमा। अब जो सँगै बसेर कम्प्रोमाइज गर्दै आफूले एकले अर्कालाई सपोर्ट गर्दै जाने भनेपछि चाहिँ त्यस्तो खासै नराम्रो चाहिँ छैन।
नराम्रो चाहिँ हुँदैन।
एकदम एकदम।
हजुर
हस् त, अत्यन्तै रमाइलो कुराकानी गऱ्यौँ। तपाईँहरूको यो जोडी सधैँभरि यस होस्, एकअर्काले सपोर्ट गर्नुहोला।
हजुर।
कान्छीबाट केही छ कि?
मेरोबाट त केही छैन, त्यही हो।
त्यही हो,
हजुर
हजुर
अरू छैन। ए साँच्चै ससुराल उहाँको चाहिँ माइत डोल्पा भन्नुभयो,
हजुर।
हाम्रो बुवाहरू चाहिँ यता बस्नुहुन्छ, बसाइसर यता छ।
अहिले बसाइसराई यता आउनुभएको छ, खास चाहिँ डोल्पा।
अनि यस्तो दसैँ तिहारमा जानुहुन्छ कि माथितिर तिहारमा, अनि यस्तो
ए
बसाइसराई भन्नुभन्दा पनि बसाइसराई छैन यता, बसाइ चाहिँ बसाइ मात्रै छ यता अहिले, खास चाहिँ डोल्पा।
गाउँघरतिरहरू बसाइसराई छैन, उतै छ, बसाइ मात्रै छ। अनि त्यो कुनीहरूमा अनि तिहारहरूमा गइसिन्छ।
चाडबाडको बेला चाहिँ।
दुर्गाजी, तपाईँले विवाह दुईटा गर्नुभयो होइन?
हजुर हजुर
त्योभन्दा अर्को त गर्नु त भएको थियो, तर अब उहाँलाई अब मानव कि नमानौ वैधानिक त नदियो, तिनवटा विवाह त गर्नुभयो।
हजुर
तर जब तपाईँसँग भएका श्रीमतीहरू दुईटा जिल्लाबाट गर्नुभयो,
हजुर।
हजुर।
आफ्नै गृह जिल्ला रुकुमबाट किन गर्नु भएन? नपाएर हो कि घरकी मुर्गी दाल बराबर भएर सम्झ?
अब कस्तो हो भनेपछि मलाई खै मलाई यो ऊ नै त्यस्तै होला कि मेरो भाग्य नै त्यस्तै होला जस्तो लाग्छ मलाई।
विवाह गर्नु गर्नु टाढैबाट गरौँ, ससुराली जाँदा पनि आनन्द फिल होस्।
टाढैबाट हो, ससुराल जाँदाखेरि पनि ट्याक्क होइजाओस् न केही व्यवस्था, अलि बस्नको लागि होइन, गएको सम्मान आफ्नो। अब नजिक भयो भने त साँझ बिहानको सानो बुढाबुढीको झगडा त भएको होइन, सानोतिनो खानामा हुन्छ, बच्चा बच्चीको कारणले हुन्छ।
हजुर।
ठ्याक्कै माइतीमा गयो भने त माइतीले सोच्छन् नि यिनीहरूको यस्तै हुन्, यिनीहरू सधैँ झगडा गर्छन्, सानोतिनो कुरालाई पनि मिल्दैन भन्ने हुन्छ, त्यति मतलब पनि हुँदैन, सधैँ आउनु जाने भइरहेको छ। टाढा भयो भने त भ्यालुएबल पनि राम्रो, ज्वाइँ पनि आछ भन्ने होइजाओस्, माइत गएको छ यस्तो, त्यो हिसाबले टाढैबाट गरियो।
भयो। ओ दुईटा विवाह गरिसकेपछि ससुराल जानुभएको छ जानुभएको छैन?
ससुराली चाहिँ गएको छैन अब।
डर लाग्यो होला नि। ससुरालाई के भन्ने हुन्, साला जेठानीलाई के भन्ने हुन्, आएको छैन अब्जेक्सन?
अहिले अब्जेक्सन चाहिँ अहिले अब्जेक्सन त त्यस्तो खासै छैन, अब जानुपर्ने होला बिस्तारै।
के गरेको त्यो? है जस
हजुर, सबैसँग त बोलचाल सबै राम्रो छ अहिले।
हजुर।
2-4 महिना रिलेसन चाहिँ सबैसँग नराम्रो भएको थियो, अहिले सबै कन्ट्याक्टमा सबै रिलेसन चाहिँ एकदम राम्रो छ। अब यता काम थोरै आफ्नो कामले बिजी भएर जान पाइएको छैन भनौँ।
अब कहिले जानुहुन्छ त?
अब जान्छौँ होला हामी, यता थोरै काम छ, घर बनाउनु पर्ने छ सानसानो।
हजुर।
अब अहिले भूकम्पले अर्थ यताउता लथालिङ्ग बनाएको छ, अब त्यो जो वासस्थान बनाउनु पर्ने छ अहिले सबै कुरा म्यानेज गर्न गाह्रो छ, त्यही भएर म्यानेज गरेर यता आफ्नो सबै कुरा भयो भने जाने भन्ने कुरा छ।
जस दुईटा विवाह गरेपछि ससुरालीबाट नराम्रो छेकबार यताउति गाली यताउति
नै त्यस्तो के
हजुर आयो,
किन गरेको, के भएको टाइपको त आएको छैन।
त्यस्तो सुरु सुरुमा चाहिँ आयो होला, मलाई चाहिँ केही भन्नु भएन, उहाँ दुइटीलाई भन्नुभयो होला, त्यही भएर मलाई चाहिँ त्यस्तो आएन।
उहाँलाई चाहिँ आएन, हामीलाई चाहिँ आयो।
अब उहाँहरूलाई नै होला आयो होला त्यस्तो।
है तपाईँहरू अत्यन्तै अहिले त भाइरल हुनुहुन्छ, तिनजनाको जोडी रोयल फ्यामिली।
हजुर हजुर।
यो रोयल फ्यामिली चाहिँ किन राख्नुभयो? पहिला पहिला राजा राजाहरूले तिन चारवटा विवाह गर्थे त्यो भनेर, त्यही भएर आफूले राजा घोषित गर्नुभयो, स्वघोषित राजा हो तपाईँ।
राजाले
त्यस्तो राजै भन्न त नमिल्ने, तैपनि अब के भनौँ त अब अहिले पछि
जस पारिवारिक सम्बन्ध चाहिँ मरद छ भन्न खोज्नुभयो,
हजुर
राज खानदानको जस्तै छ भन्न खोज्नुभयो।
त्यतिसम्म त नसोचौँ होला अहिले, हाम्रो एकदम मिठो।
ठिक छ, जस युनिक नाम भएर चाहिँ राख्नुभयो।
हजुर
तपाईँको यो हेर्दै गर्दाखेरि अब तपाईँहरू त धेरैले मन पराइदिनु भएको छ होइन?
हजुर
तपाईँको भुपू श्रीमतीले पनि देख्नुहुन्छ होला, ओहो दुईवटा बिहे गरेछ नि टाइपको जान्छ कि जान्न अरे?
हजुर। जान्छ होला अनि
जान्छ होला।
जान्छ होला।
बेला बेला त्यो भुपू श्रीमती कति सम्झिनुहुन्छ, मिस गर्नुहुन्छ भनिदिनुहोस् न, नढाँटिकन प्याट।
अब पसलमा हुनुहुन्छ सर, अब पसलमै सम्झ, अनि हामी चाहिँ यहाँ ड्युटी, हामी आफ्नो आफ्नो काममा। अनि
धेरै अब स्वतन्त्र छोड्नु भएन है श्रीमानलाई, अनि बेला बेला यसो छड्के पनि हान्नु पऱ्यो, किन भन्दाखेरि
हजुर
हजुर
अब पसलमा कामै त्यस्तो छ, मोबाइल रिपेयर गर्न दिनेहरूले नम्बर छोडेर जान्छन्, बन्यो भने मलाई फोन गर्नु भनेर छोडेर जान्छन् होइन?
हजुर।
श्रीमान फेरि बोकिने मन रहेछ होइन?
हजुर,
अब कान्छी कहिलेकाहीँ छड्के गयो भने हान्न गइराख्नु पऱ्यो है।
म त हालिरहन्छु मोबाइल चाहिँ।
हो ल हस् त, कुराकानी लामै भयो है, फेरि फेरि हामी कुराकानीमा जोडिनुला।
हजुर हजुर।
तपाईँहरूको यो पारिवारिक सम्बन्ध सधैँ सुदृढ हुँदै जाओस्। अहिलेलाई पनि छुट्टिन्छौँ। हस् त, धन्यवाद, नमस्ते। ए बाबा, केही सर जोड्नु पर्ने।